स्पेस अपडेटका साथमा।
काठमाडौँको गोकर्णेश्वर नगरपालिका 8 मकलबारीमा एक युवतीले आत्मदाह प्रयास गरिन्। काभ्रेपलाञ्चोकको तेमाल गाउँपालिका 3 घर भई माकलबारी बस्दै आएकी 27 वर्षीय सालु गुरुङले राति 2:50 जाँदा पेट्रोल छर्केर आत्मदाह प्रयास गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले जानकारी दिए। किर्तिपुरको बर्न अस्पतालमा अहिले उपचार हुँदै। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले मंगलबार बिहानै वैदेशिक रोजगार विभागको अनुगमन गरे। महानिर्देशक मीरा आचार्यले मन्त्री यादवलाई विभागको दैनिक काम कारबाही र सेवा प्रवाहका विषयमा जानकारी गराइन्। अनुगमनका क्रममा मन्त्री यादवले सेवाग्राहीका गुनासा सुन्दै कर्मचारीहरूलाई चुस्त र छिटो सेवा प्रदान गर्न निर्देशन दिए। गत आर्थिक वर्षमा 169 देशका 5,08,476 विदेशी पर्यटकले अन्नपूर्ण संरक्षण क्षेत्रको भ्रमण गरे। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाका प्रमुख डाक्टर रबिन कडरियाले पर्यटक आवागमनमा गत आर्थिक वर्षमा नयाँ अभिलेख कायम भएको बताए। भारतीय पर्यटकको सङ्ख्यामा भएको उल्लेख्य वृद्धि र यातायातको सहजकर्ताले गर्दा यस क्षेत्रमा भ्रमण गर्ने पर्यटकको सङ्ख्या झन्डै दोब्बरले बढ्यो। गत आर्थिक वर्ष 2082-83मा उच्च अदालत विराटनगरले 4059 थान मुद्दा फैसला गर्यो। अदालतद्वारा विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा 7157 मुद्दा दर्ता भएकोमा अझै 3058 थान नियमित र 18 महिना नागेका 87 थान मुद्दा फैसला गर्न बाँकी रहेको अदालतले जनायो। चालु आर्थिक वर्षमा रहेका मुद्दामध्ये 47 मुद्दाका मिसिल प्राप्त गर्न नसकेको तथा करिब 70,000 मुद्दाका अभिलेख जलेकोमा 1600 मुद्दा पुनः मिसिल खडा गरिँदै। मोरङको बुढीगङ्गा गाउँपालिका 1 टङ्की सिनबारी र सीमा इलाकाबाट सशस्त्र प्रहरीले 14,86,480 रुपैयाँ बराबरको चोरी पैठारीको सामानसहित एकजना व्यक्तिलाई नियन्त्रणमा लियो। भारतबाट अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको सामानसहित विराटनगर महानगरपालिका 17 रानी बस्ती बस्ने 32 वर्षीय मोहम्मद अफजललाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 ककालिनीगण मोरङ र सीमा सुरक्षा गुल्म रानीले नियन्त्रणमा लिएको हो। बाढी पूर्वानुमान महाशाखाले देशका प्रमुख नदीहरूको बहाव सतर्कता तहभन्दा तलै रहेको जनायो। तर 12 जिल्लामा साना नदीमा आकस्मिक बाढीको मध्यम जोखिम रहेको चेतावनी। आगामी 2 दिन कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका साना नदीमा बहाव बढ्न सक्ने सम्भावना। अर्थ मन्त्रालयले सुपर रेगुलेटरी निकायको रूपमा अन्य निकायमा गर्दै आएको माइक्रो म्यानेजमेन्टको अभ्यासबाट पछि हट्यो। आर्थिक वर्ष 2083-84 को बजेट कार्यान्वयन मार्गदर्शन 18 पृष्ठबाट 7 पृष्ठमा झारिएको छ र बुँदाको सङ्ख्या पनि 95बाट 37मा सीमित गरियो। यस नयाँ नीतिले रकमान्तर र कार्यक्रम संशोधनमा खुकुलोपन ल्यायो, जसले गर्दा मन्त्रालयले प्रचलित कानुनको परिधिभित्र रहेर आफ्नो अधिकारको पूर्ण प्रयोग गर्न सक्ने। 13वटा स्थानीय तहले चालु आर्थिक वर्षको बजेट अझै सार्वजनिक गर्न सकेनन्। देशभरका 753 स्थानीय तहमध्ये 740वटाले मात्रै बजेट सार्वजनिक गरी कार्यान्वयनको प्रक्रिया सुरु गरे। भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पोर्टलमा सम्बन्धित स्थानीय तहले प्रविष्ट गरेको विवरणका आधारमा मध्य प्रदेशका 10 स्थानीय तहले हालसम्म बजेट प्रस्तुत गर्न सकेनन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडाका वस्तुमा 50% सम्म नयाँ कर लगाउने घोषणा गरे। क्यानाडाले अमेरिकी मदिरा, गाडी तथा दुग्धजन्य पदार्थमा विभेदकारीपूर्ण व्यवहार गरेको आरोप लगाउँदै ट्रम्पले उक्त निर्णय लिए। व्हाइट हाउसका अनुसार आगामी 30 दिनभित्र यो निर्णय कार्यान्वयन हुने। विश्वकप फुटबलको उपाधि जितेर स्वदेश फर्किएको स्पेनिस राष्ट्रिय फुटबल टोलीलाई राजधानी म्याड्रिडमा लाखौं समर्थकले भव्य स्वागत गरे। फाइनलमा अर्जेन्टिनालाई 1-0ले पराजित गर्दै दोस्रो पटक विश्वकप चुमेको स्पेनिस टोलीको स्वागतका लागि म्याड्रिडका सडकमा करिब 20 लाख प्रशंसक ओर्लिएका थिए।
स्पेस अपडेटका साथमा।